यो ड्रपडाउन चेन्ज गर्ने बित्तिकै यो पुरै रिपोर्ट आफै चेन्ज हुन्छ, कहीँ रिफ्रेस गरिरहनु पर्दैन अनि कुनै बटनमा क्लिक गरिरहनु पर्दैन। आज हामीले एक्सेलको तीनवटा यस्तो पावरफुल फङ्सनको बारेमा पढ्छौँ जसले अफिसमा एक्सेल अटोमेसनको लागि धेरै हेल्प गर्छ। त्यो कारणले भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। यो फाइलमा तपाईहरू पनि सँगैसँगै प्र्याक्टिस गर्न चाहनुहुन्छ भने डिस्क्रिप्सनमा डाउनलोड गर्ने लिङ्क छ, डाउनलोड गरेर सँगैसँगै प्र्याक्टिस गर्नुहोला। यहाँनिर अगाडिपट्टि हेर्ने हो भने यहाँ हामीसँग सेल्सको एउटा टेबल छ जसमा सेल्स रेकर्डहरू राखिएका छन् र अहिले हामी काम गर्दैछौँ। यहाँ यो हाम्रो आउटपुट भयो र यहाँ मैले चाहिँ पुरै खाली गरेको छु, यो फर्मेट मात्रै बनाएर यो मर्ज गरेर लेखिएको हो, फिल अनि कलर चेन्ज गरेर यो फर्मेट तपाईहरूले रेडी गर्नुहोला। र यहाँनिर ड्रपडाउन बनाइएको छ र ड्रपडाउनको सोर्स चाहिँ यतापट्टि राइट साइडमा मैले यहाँनिर बनाएको छु। यो पनि तपाईहरूले गर्न सक्नुहुन्छ, हामीले अगाडिको लेसनमा यो कभर गरिसक्यौँ। यतिमा चाहिँ ड्रपडाउन बनाइएको छ। यहाँनिर हामीलाई टोटल नेट सेल्स चाहिएको छ। जब हामी यसमा सेलेक्ट गर्छौँ ब्रान्च, त्यही ब्रान्चको, त्यही नै क्याटेगोरीको, त्यही नै पेमेन्ट मोडको र त्यही मन्थको चाहियो। यसको लागि जब कन्डिसन मल्टिपल हुन्छ हामीले टोटल गर्नको लागि सम इफ्स युज गर्छौँ, इक्वल सम इफ्स, त्यस पछाडि सम रेन्ज। अब यो सम रेन्ज हामी यता सेल्सको टेबलबाट लिन्छौँ। सम रेन्ज भनेको हाम्रो यहाँनिर नेट सेल्सको कोलम छ, यो भयो, यसलाई हामी सेलेक्ट गर्छौँ कमा, त्यस पछाडि क्राइटेरिया रेन्ज, क्राइटेरिया रेन्ज हाम्रो ब्रान्चको कोलम हो, हामी यहाँ गएर ब्रान्च सेलेक्ट गर्छौँ, यो भयो। अब यसरी यहाँ टेबलमा वान बाई वान सेलेक्ट गरिरहनुभन्दा हामीले यो जति पनि कोलमहरू छ यसको नेम असाइन गर्यो भने, डिफाइन गर्यो भने हामीलाई फर्मुला लेख्न इजी हुन्छ। त्यो कारणले अगाडि यहाँनिर कर्नरमा डबल क्लिक गरेँ ताकि पुरै सेलेक्ट होस्। त्यस पछाडि create from selection, top row अनि ओके। अब हामीसँग जति पनि कोलमहरू छन् त्यो सबै हामीले डिफाइन गर्यौँ। यहाँनिर जस्तो नेट सेल्स भनेको यो कोलम हो, अब हामी फर्मुलामा त्यसलाई युज गर्न सक्छौँ। इक्वल सम इफ्स भनेर राखेँ मैले। सम रेन्ज भनेको नेट सेल्स भयो, नेट सेल्स कमा, अनि क्राइटेरिया रेन्ज 1 भनेको हाम्रो ब्रान्चको भयो, ब्रान्च टिबिएल ब्रान्च भनेको यो चाहिँ हाम्रो यसो गरौँ, ठ्याक्कै हामीलाई नाम थाहा भएन भने हामी पहिला टेबलको नाम लेख्छौँ टिबिएल अनि सेल्स, त्यस पछाडि त्यो चाहिँ कुन चाहिँ हो भनेर यहाँनिर हामीलाई अलिकति छुटाउन गाह्रो भयो। ब्रान्च हो, ब्रान्च सायद ब्रान्च नै होला, मैले कमा दिएँ, त्यस पछाडि ब्रान्च यो भयो। ओके, मैले अहिले टेस्ट गर्नको लागि यति नै राखेर इन्टर गरेँ भने ओके यो क्यालकुलेसन भयो। यो भनेको यो बुटोल ब्रान्चको टोटल सेल्स हो। हामीलाई अरू पनि कन्डिसन चाहिएको छ, त्यो भएर मैले कमा दिएँ। फेरि अर्को कन्डिसन क्याटेगोरीको, मैले यसमा क्याटेगोरी भनेर राखेँ। त्यस पछाडि क्याटेगोरी भनेको सेल्सको टेबलमा भएको कोलम हो, क्याटेगोरीको क्राइटेरिया यो भयो कमा, फेरि अर्को क्राइटेरिया रेन्ज यो पेमेन्ट मेथड, मैले यसमा पेमेन्ट मोड भनेर राखेँ कमा, त्यस पछाडि क्राइटेरिया यहाँनिर छ कमा, त्यस पछाडि मन्थ, MONTH month भन्ने यो चाहिँ हाम्रो त्यो रेन्जको नाम हो, त्यो कोलमको नाम हो। त्यस पछाडि कमा र त्यसको क्राइटेरिया यो हो। यति गरेर मैले इन्टर गरेँ भने हामीले नेट सेल्स पायौँ यो कन्डिसनमा है। यदि मैले बुटोल ब्रान्चको सट्टामा मैले वीरगन्ज राखेँ भने यो वीरगन्जको, यो क्याटेगोरीको, यो पेमेन्ट मोडको, यो मन्थको टोटल सेल्स हो। टोटल ट्रान्जेक्सन कति भयो त? यही कन्डिसनमा टोटल ट्रान्जेक्सन निकाल्नु पर्यो। त्यसो हो भने हामी COUNTIF count if S use गर्छौँ। क्राइटेरिया रेन्ज एउटा त ब्रान्च भयो कमा, क्राइटेरिया यो भयो कमा, त्यस पछाडि क्राइटेरिया रेन्ज 2 त्यो भनेको क्याटेगोरी भयो कमा, क्राइटेरिया हाम्रो यो हो कमा, त्यस पछाडि फेरि क्राइटेरिया रेन्ज 3 भनेको पेमेन्ट मोड कमा र क्राइटेरिया यो हो कमा, अर्को पनि क्राइटेरिया रेन्ज त्यो भनेको मन्थ हो कमा र त्यसको क्राइटेरिया यो हो, ब्राकेट क्लोज अनि इन्टर 3 भयो। यसलाई हामीले चेन्ज गर्यो भने यो पनि अपडेट हुन्छ।
जे हामीले यसमा सेलेक्ट गर्छौँ त्यसैको नै यसमा रिपोर्ट आउने हो। त्यस पछाडि एभरेज बिल, एभरेजको लागि हामी AVERAG average ifs use गर्छौँ। अरू सबै कुराहरू त्यस्तै नै हुन्छन्, जस्तो एभरेज रेन्ज भनेको नेट सेल्स भयो, कमा क्राइटेरिया रेन्ज भनेको पहिला हामी ब्रान्च राख्यौँ, कमा त्यसको क्राइटेरिया यो हो, कमा त्यस पछाडि क्राइटेरिया रेन्ज 2 भनेको क्याटेगोरी, कमा त्यस पछाडि त्यसको कन्डिसन यो हो, कमा फेरि अर्को क्राइटेरिया रेन्ज भनेको पेमेन्ट मोड र यसको क्राइटेरिया यो हो, कमा फेरि मैले राखेँ मन्थ भनेर कोलमको नाम हो यो, कमा र क्राइटेरिया यो भयो, ब्राकेट क्लोज अनि इन्टर। यसै गरी ग्रस प्रफिट निकाल्न सकिन्छ, हामीले सम इफ्स युज गर्न सक्छौँ। टोटल क्वान्टिटी सोल्ड यसमा पनि हामी सम इफ्स युज गर्न सक्छौँ। यो तपाईँहरूको लागि होमवर्क भयो। र यहाँनिर अघि मैले देखाएको जस्तै यो सेपहरू यस्तै हामीले बनाउनु पर्यो भने हामी यसमा इन्सर्टमा गएर सेप, मैले यहाँ गएर सेप लिएँ कुनै पनि एउटा, त्यस पछाडि ड्र गरेँ यसको माथिपट्टि। यसको हामीले साइज मिलाउँछौँ, कुन साइजको चाहिन्छ। यहाँ गएर हामी फिल कलर चेन्ज गर्छौँ र यहाँ गएर हामी आउटलाइन राख्ने कि नराख्ने भन्छौँ। यहाँबाट हामी कुनै इफेक्टहरू राख्नु छ भने त्यो पनि राख्छौँ। यो ब्याक साइडमा भएको भ्यालु यसमा आउनु पर्यो भने हामी यो सेपमा क्लिक गर्छौँ, फर्मुला बारमा गएर इक्वल लेख्छौँ, त्यस पछाडि त्यो कुन सेलमा छ सीको 11मा, यसमा हामी C11 भनेर राख्छौँ, इन्टर, त्यो भ्यालु हामीले यसमा पाउँछौँ। र यसमा फर्मेटिङ गर्नु पर्यो भने हामीले यहाँबाट यसरी फर्मेटिङ गर्न मिल्छ र अरूको लागि पनि हामी यसैलाई नै कन्ट्रोल डी गरेर डुप्लिकेट गर्छौँ र यसको पोजिसन मिलाउँछौँ। त्यस पछाडि control D, control D, control D गर्दै अरूको लागि पनि हामी तयार गर्छौँ। र ट्रान्जेक्सनको पनि हामी यो भ्यालु राख्ने हो भने यो C11मा होइन, यो C13मा छ, ओके। त्यस्तै गरेर एभरेजको हामीले यो चाहिँ 11मा होइन, यो 15मा छ, यो पनि ओके। र यिनीहरूको निकालिएको छैन, यो तपाईँहरूले निकाल्नुहोला। त्यस्तै गरेर चार्ट हामीले यसमा अघि हेर्ने हो भने यसमा चार्ट बनाइएको छ। यो नेट सेल्स र ग्रस प्रफिटको हो, नेट सेल्स र ग्रस प्रफिट यो निकालिएको छैन, ठिक छ, यो पनि निकालिदिइहालौँ। यहाँनिर एकचोटि मैले यसलाई हटाइदिएँ, इक्वल सम इफ्स, र अहिलेको लागि मैले यसैलाई नै यहाँनिर जे छ यहाँनिर त्यसैलाई नै मैले कपी गर्छु, कन्ट्रोल ए कन्ट्रोल सी र यहाँनिर गएर कन्ट्रोल भी। अरू कुराहरू सबै सेम हुन्छ। जहाँनिर नेट सेल्स छ त्यहाँनिर चाहिँ हामी प्रफिट भनेर राख्छौँ, प्रफिट ग्रस प्रफिट, यो चाहिँ कोलम भयो, इन्टर। अरू कुराहरू प्रायः सबै त्यस्तै नै हुन्छ। 1 2 3 4 5 मैले सबैलाई सेलेक्ट गरेँ, त्यस पछाडि सेभ फर्मेटमा गएँ, अलाइनमा गएँ, यहाँ गएर अलाइन लेफ्ट भने ताकि लेफ्टतिर बराबर होस्। फेरि म अलाइनमा गएँ, डिस्ट्रिब्युट भर्टिकल भने भर्टिकली त्यो पनि बराबर होस्। यो एउटा मैले निकालेको छैन। ओके, यहाँनिर हामी अब सीको 17 भनेर राख्छौँ, सीको 17, ओके। यो हाम्रो ग्रस प्रफिट आयो। यो एउटा निकालेको छैन, यो तपाईँहरूले निकाल्नुहोला। र यो टाइम मैले नेट सेल्स र ग्रस प्रफिट दुवैलाई सेलेक्ट गरेँ, त्यस पछाडि इन्सर्टमा गएर मैले कोलम चार्ट इन्सर्ट गर्ने भने यसलाई केही सानो गर्छौँ र यहाँनिर मिलाएर राख्छौँ। मैले यसलाई यहाँदेखि यहाँसम्म मिलाएर राखेँ। त्यस पछाडि कन्ट्रोल 1 गऱ्यौँ, चार्टमा क्लिक गरेर भने हामीले यो फर्मेट चार्ट एरिया भनेर पाउँछौँ। यो सिरिजमा यसको कलर के गर्ने अथवा हामी डाटा लेभल सो गर्ने कि नगर्ने, मैले डाटा लेभल सो गर्ने भने र त्यसो हो भने यो हामीलाई भर्टिकल यो एक्सिस चाहिँदैन, टाइटल चाहियो, ग्रिड लाइन पर्दैन, ओके। यो दुईवटा जुन हाम्रो सिरिज छ यसको ग्याप पनि मिलाइदिउँ। हामीले सिरिजमा क्लिक गर्नुपर्ने हुन्छ फर्स्टमा, त्यस पछाडि हामी सिरिज अप्सनमा जान्छौँ र यहाँबाट हामी ग्याप कम गर्न सक्छौँ। त्यस्तै गरेर यो यसको थोरै फर्मेटिङ मिलाइदिउँ। यसलाई मैले केही ठुलो गरेँ, बोल्ड गरेँ, कलर चेन्ज गरेँ, ओके। यसलाई पनि हामी बोल्ड गर्न सक्छौँ, कलर चेन्ज गर्न सक्छौँ। र यो दुईवटामा कुनै एउटाको चाहिँ हामी कलर चेन्ज गरिदिउँ। यसमा मैले दुईचोटि क्लिक गरेँ ताकि यो मात्रै सेलेक्ट होस्, त्यस पछाडि फिलमा गएँ, यहाँबाट मैले ग्रिन कलर सेलेक्ट गरेँ र यसलाई पनि हामी ग्रिन कलर नै गरिदिउँ। यहाँबाट मैले ग्रिन कलर गरेँ। त्यस्तै गरेर चार्टको टाइटल हामी अलिकति डाइनामिक बनाउनको लागि यहाँ कतै हामी इक्वल यो सेल यसमा जे छ त्यो आओस्, यहाँनिर टाइटलमा ब्रान्चको नेम पनि आओस्, जुन ब्रान्च सेलेक्ट हुन्छ त्यो आओस्, त्यस पछाडि एम्पर्सेन्ट अनि स्पेस डबल कोट्स, स्पेस भन्दा पनि डबल कोट्सभित्र स्पेस राख्नुपर्ने हुन्छ। त्यस पछाडि यो हाम्रो नेट सेल्स भर्सेस यो हाम्रो ग्रस प्रोफिट भनेर मैले राखेँ, डबल कोट्स क्लोज, इन्टर। अब यहाँनिर यदि मैले वीरगन्जको सट्टामा पोखरा राखेँ भने यसमा पोखरा आउँछ। यही टाइटल डाइनामिक रूपमा यसमा आओस्। मैले टाइटलमा क्लिक गरेँ, त्यस पछाडि फर्मुला बारमा गएँ, इक्वलमा क्लिक गरेँ, त्यस पछाडि यो सेलमा क्लिक गरेँ अनि इन्टर गरेँ। यसमा जे छ यसमा त्यही आउँछ। यहाँ जुन ब्रान्च सेलेक्ट गरिन्छ यसमा पनि त्यही नै आउँछ। यसलाई हामी कुनै कलरले फर्मेटिङ गरिदिउँ। मैले यो कलर रहन दिएँ। ओके, यो चार्टको हामी आउटलाइन पनि अफ गरिदिउँ। फर्मेटमा गएर आउटलाइन मैले नो आउटलाइन भने। ओके, सुरुमा मैले जस्तो देखाएको थिएँ लगभग त्यस्तै भयो। हामीले यसमा ब्रान्च चेन्ज गऱ्यौँ भने यो अटोमेटिक अपडेट हुन्छ। यो लेसन तपाईहरुलाई राम्रो लाग्यो भने लाइक गरिदिनु होला, केही क्वेसन क्वेरीहरू छन् भने कमेन्ट गर्नुहोला र यदि नयाँ हुनुहुन्छ एक्सेल पोइन्ट नेपालमा भने सब्स्क्राइब गर्न नबिर्सिनुहोला।